नि आमा, मरे।
मर्दिनौ भा, मर्दिनौ, तिमी नरो। अब तिमीलाई चिराइतो, गोर्खाप्रे, अश्वगन्धा खुवाउँदा पनि भएन, तिमीलाई लगानै हो।
होइन, धामी खोज्न गएका बा कहाँ गयो त? धामी भेटाएनन् कि क्या हो?
भेटो, पिचासले भेटो, डङ्कीले भेटो, राक्षसले भेटो।
धामी बा, हजुरलाई मैले कहाँ कहाँ खोजिनँ, हजुर त यहाँ पो हुनुहुँदो रहेछ। उता घरमा एकचोटि जानु पर्यो।
के भयो मनुवा, छोरी बिरामी भई?
हो, हजुरलाई कसरी थाहा भयो?
त्रिकालदर्शी हुँ म।
हजुर जाउँ, एकचोटि उता जाउँ, छोरी मर्न लागिसके हजुर।
मरे नि आमा, मरे। यतिखेरसम्म बा पनि कहाँ मरे यो?
खोला खोला डुली हिँड्ने, भिर पाखा भुली हिँड्ने, नदी तलाउमा नाची हिँड्ने, सागर मुनि डुबी हिँड्ने, बादल माथि उडी हिँड्ने, भूत प्रेत डङ्की पिचास होस्।
के लाग्या रहेछ, राम्रोसँग हेरिदिनु पर्यो प्रभु।
हेर्छु मनुवा, हेर्छु। ए मनुवा, अक्षता लिएर आऊ।
अय्या, मरे नि।
ल हजुर अक्षता। होइन, कहाँको धामी हो तपाईँ? चिने जस्तो त लागेन।
के अक्षता ल्याएको यो? कनिकै कनिका छ, त्यही पनि हेरिदिन्छु। खै नानी यता आऊ। गाउँ गाउँ डुली हिँड्ने, पत्तर पत्तर बोली हिँड्ने, घरको काम सिनको नमात्ने, लोग्नेलाई तथानम गाली गरिरहने हो कि होइन मनुवा?
हो हजुर, सोह्रै आना सही हो।
बाउ त्यस्तै लम्फू कुरो केही नबुझ्ने, छोरीको कुरा मात्रै सुनिरहने, त्यस्तो राम्रो केटो छुटाएर छोरीलाई अर्को केटो खोज्दै हिँड्ने, तँलाई वज्र स्वाट।
तोरीको फुल नै देखे नि प्रभु। जति दुखे पनि म सहन्छु, तर ठिक चाहिँ हुनु पर्यो है।
लाटोलाई बोल्ने पारे, लङ्गडोलाई हिँड्ने पारे, अन्धोलाई हेर्ने पारे, तिम्रो छोरी च्याखुरी मेरो लागि केही पनि होइन।
कस्तो खुस्केर भने यो टोपी लाएर फेरि फुक्देर चट्टै बनाइदिन्छु है।
तँलाई मुला छ तँलाई।
मुसु मुसु हाँसी देऊ साधु, यसपालि त झै पार्ने झै।
ल हेर, नपाउनेले के पायो, बोक्रै समेत चपायो भने यही हो। भोलिको बिहा छ, आजबाट लुगा लाएर लाटा त्यही गरेर आयो।
अब मेरो बिहेको लुगा हो क्यारे, आजदेखि लाउ कि भोलिबाट लाउने, तिमीलाई चाहिँ के मतलब नि? भोलि बेहुलो हुँदाखेरि कस्तो देखिँदो रहेछ भनेर आजैबाट लगाएको नि।
के गरी यो लादा पसार्यो?
ससुर बाप पो हुनुहुँदो रहेछ।
के को नमस्कार?
नमस्कार।
मिलबाट चिउरा कुटेर लिएर आयो?
ल्याउँछु नि खुब मिलबाट चिउरा कुटेर। यत्रो सालोको बिहेमा एउटा जाऊ कपडा त हाल्दैन।
हालिदिया छु, हालिदिया छु। ल यो सिँगै पटुका तिमीलाई, मलाई चाहिँ एक जोर नयाँ हालेको छु।
ए पटुकामा पनि लास्टा थिए।
त्यही होइन, नयाँ हो नि। स्टकोट पनि ल्याएछ, छालाका जुत्ता पनि ल्याएछ। अनि तपाईँहरूले चाहिँ मलाई के के हालिदिने विचार गर्नु भएको छ? फेरि डब्लेला भनेर पहिले भन्न आयो नि।
सिको 5 घडी यतैबाट हालिदिन लाग्छौँ नि, उता नकिन्नु।
किन छैन, कहाँ किन्नु नि? अनि काका सासुराबा खाटको लम्बाइ चाहिँ अलिक बढाउनु नि, ज्वाइँको साइजको बनाउनु नि, फेरि छोरीको साइजको पर्ला नि।
अब खाट त हालिएन नि ज्वाइँ साहब, अब हजुरले नै चाहिने छोरी दिए पुग्छ, दाइजो दिन पर्दैन भनेर भन्नुभएको थियो।
कहाँ भन्नु मैले त छोरै हुन्छ भनेर ठोकुवा गरेको होइन उही बेलामा।
तिम्रै जित भयो नि त, भयो।
भयो त नि अब, तर जे होस् वंश अगाडि नबढ्ला भन्ने ठुलो टेन्सन थियो, आनन्द भयो। अब कस्तो मिठो निन्द्रा सुतिन्छ भनेदेखि साँच्ची सुत्ने बेलामा छोरालाई पनि त एक वचन बाउ सुत्यो भन्नु पर्यो नि। ए मुया खै, ए बाउ छोरा तेरो बाउ सुत्यो है यहाँ।
के बुझ्छ र यसले, चुप लाएर सुत न।
ल हेर, छोरो जन्मियो भनेर खुसी भएको थियौ नि, तिम्रो साँडे चिच्यायो।
ए मुया दुध खाऊ नि त, दुध
दुध खानै मान्दैन।
दुध खान्न भने त लात खान्छ त, रातभर चिच्या छ चिच्या छ। ओहो तेरी कस्तो यो छोरछोरीको जात त, नहुँदा पनि टेन्सन, हुँदा पनि पो टेन्सन हुँदो रहेछ त।
बान्द्रे भिनाजु खोइ त?
भिनाजुको गोठालो हो म, राति नै उठेर हिँडेका, मलाई के थाहा।
उनी कहाँ गएछन् त? कहाँ मुन्टे हुन्? ओ छोरा बाउ, कहाँ बासा झ्याङमा आएर सुतिरा?
तिम्रो बान चिच्याएर रातभरि सुत्न दियो नि त, बासा झाँगा नसुतेर कहाँ सुत्ने त?
ल ल छिटो घर आऊ।
कहाँ घर आउने नि? आज त साँच्चै धुर्मुसेको बिहे होइन, उहाँ बिहेमा गएँ म अब।
होइन छिटो निकालौ न बेहुलालाई, हतार भइसक्यो यहाँ।
होइन त्यो सामान भएको कन्तुर चाहिँ कसले बोक्यो त?
अब जसको कन्तुरको यस्तो अनुहार छ उसैले बोक्यो नि।
ल बर्बाद, यो त एकचोटि हेर्नै पर्ने भयो नि। ए घडी चोर, घडी खै?
मलाई के थाहा, उहाँ बिहेको लगन छुट्न लागिसक्यो, यसरी शान्तिको कुरामा अल्झेर बसेर हुन्छ? जाऊ छिटो।
गर्ने बेला यसै भन्थे त।
बा नमस्कार है।
दर्शन बा।
अनि के छ त ठ्यास कुमारीको? बालाई उता सम्झी सम्झिनाको नमस्कार अरे के बा?
किन फर्केर आएको त? उतै डुलेर खान पुग्थ्यो होला नि।
नरिसाइस्यो न बा। ल आमाजु, यो मेरो माइतीको कोसेली, यहाँ गुन्द्रुक र आलु छ, अलि फारो गरेर पकाइस्यो नि।
हस् भइहाल्छ नि, नपकाइकन राखिदिउँला है। कसैको माइतबाट ल्याएको कुइया गुन्द्रुक खाएर मोटाउनु पनि परेको छैन।
देखिरहेथे यो घर कस्तो खानकी खान्थे भन्ने कुरो।
आउन पाएको छैन, ठ्या ठ्या गर्नुपर्छ। बुहारीलाई जे पाए त्यही भनेर मेरो पारो नतताए दिदी। सुन्छु।
देख्यौ, मैले त पहिले भनेको थिएँ नि, त्यो मुसु मुन्द्रीलाई बुहारी बनाएर नल्याउ भनेको, सुनेनौ? त्यो बुहारी भनाउँदी त मुख लागि लागि भाइले समेत उसको ओठ बोल्न थाल्यो।
मैले दाइँ गर्न नपाउने भएँ भनेर भन्न।
छोरो मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे?
धेरै लाग्छ रे। दिदीले भनेको एक गाग्री पानी लिएर आऊ रे।
सक्दिनँ म, त्यसले जे जे भन्यो त्यही त्यही टेर्ने हैसियतको व्यक्ति हो है मगन्ते नारायण। खाने परे लिएर आउँछ त्यो आफै, जा भन्ने।
के भन्यो अरे?
सक्दिनँ भनेको। छोराको बाउ भइसक्यो, अझै पनि पानीको गाडी बोकेर हिँड्छु म।
सर त, सर त।
ले साथी, यो सर त पो त।